प्रणाम। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। यो टेस्ट प्रसारण भन्दा अतिशयोक्ति नहोला, किनकि परीक्षित प्रसारण अस्तिदेखि हामी कोसिस गर्दै थियौँ, आज त्यसमा सफल हुँदैछ। आज म 5-7 मिनट केही कुराहरूको चर्चा गर्नेछु। नजिकै आज 12 तारिक हो, पर्सि भ्यालेन्टाइन डे हो। हामी प्रेमलाई बुझेका मान्छेहरूले समाजलाई प्रेमको यथार्थताको बोध गराउनै पर्छ, नत्र प्रेमको नाममा धेरै अनहोनी घटनाहरू घटिरहेका छन् समाजमा। अहिले जुन परम्परा चलिआएको छ पश्चिमी अनुकरण, मलाई त प्रेम शब्दकै अलिकति अपमान हो कि जस्तो लाग्छ। प्रेमलाई बुझ्दै नबुझी प्रेम दिवस मनाउँछौँ हामी। प्रेम भनेको वासनात्मक सम्बन्ध हो। प्रेम भनेको अहिलेको किशोर किशोरीहरूको झैझगडा हो, शङ्का उपशङ्का हो, एक अर्काप्रतिको पोसेसिभनेस हो। यसो लुकीछिपी घुम्दै डुल्दै हिँड्नु त्यही हो प्रेम कि प्रेम चैतन्यको स्थिति हो? सेन्ट भ्यालेन्टाइनले कसरी बुझे प्रेमलाई त्यो मलाई थाहा छैन। उनले कति ठुलो उत्सर्ग गरे प्रेमको नाममा, त्यो मलाई थाहा छैन। तर मलाई के थाहा छ भने सेन्ट भ्यालेन्टाइनका जुन मार्गदर्शक हुन्, गुरु हुन्, जिसस, उनले चाहिँ प्रेमलाई बुझेका थिए। म निश्चितको साथ भन्छु, उनले प्रेमलाई बुझेका थिए। त्यसै गरी अल-हिलाज मन्सुर सुफी सन्त हुन्, उनले प्रेमलाई बुझेका थिए। प्रेम कहिल्यै मरेन, कहिल्यै शिकायत आएन। क्रसमा टाँगिँदा पनि, काटी काटी मर्नुपर्ने स्थिति आउँदा पनि उनीहरूभित्रको चैतन्यको जुन स्थिति हो, परम प्रेमलाई स्पर्शित जुन स्थिति हो, त्यो स्थिति मर्न पाएन। त्यो हो प्रेम। म त आश्रममा सधैँ भन्ने गर्छु, प्रेम स्टेट अफ कन्सियसनेस हो भनेर। हाम्रो चेतनाको अवस्था, बलेको दियोको अवस्था, फुलेको फुलको अवस्था। बलेको दियो जसको लागि पनि प्रकाश छर्न तत्पर छ, फुलेको फुल जसको लागि पनि सुगन्ध छर्न तत्पर छ। त्यो स्थितिलाई पाउनको लागि मैले देखेको बाटो ध्यान हो, भक्ति हो, सरेन्डर हो, समर्पण हो। त्यो परम अस्तित्वप्रति, अनादि अक्षरातीत प्रति हामी समर्पित हुँदै जान सक्यौँ भने एक दिन त्यो प्रेमको स्वाद हामीले पनि चाख्नेछौँ। अनि त्यो दिन भ्यालेन्टाइन डे मनाउनुको सार्थकता हुनेछ। जुन दिन प्रेमको त्यो परम अवस्थामा हामी पुग्छ, प्रेमको त्यो परम शिखरमा, त्यो उचाइमा, त्यो सगरमाथामा जुन दिन हामी पुग्छ, त्यो दिन प्रेम दिवस मनाउनुको सार्थकता हुन्छ। ठिकै छ, अहिले जुन किसिमको प्रेम दिवस मनाउँदैछ, मनाउँदै गरौँ।
एकदमै प्रारम्भिक खुड्किलो हो, सिँढी हो। तर अहिले जुन किसिमले प्रेम दिवस मनाइन्छ त्यस किसिमले प्रेम दिवस मनाउँदा प्रेम पिपासु हृदयहरू तृप्त हुँदैन, कहिल्यै तृप्ति मिल्दैन। प्रेमले पनि अतृप्तिको बोध दिन्छ। प्रेम आफैमा तृप्तिको पराकाष्ठा हो। प्रेमले अतृप्तिको बोध दिनु हुँदैन। प्रेमको रसस्वादन गरिसकेपछि ऊ परम तृप्त हुन्छ, महातृप्ति ऊभित्र उदय हुन्छ। अनि त्यो दिन जुन दिन महातृप्ति ऊभित्र उदित हुन्छ त्यो दिन भ्यालेन्टाइन डे, प्रेम दिवस मनाएको सार्थकता हुन्छ। प्रेमी र प्रेमिकाको मिलन गराइदिए अरे सेन्ट भ्यालेन्टाइन। तर मेरो प्रेमले, मैले बुझेको प्रेमले मिलन र बिछोडको कुरै आउँदैन। प्रेम, सच्चा प्रेम पाउँदा पनि खुसी, नपाउँदा पनि खुसी, हुँदा पनि खुसी, नहुँदा पनि खुसी, सधैँ अरूको भलोको कामना। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यो भाव निरन्तर सबैप्रति, प्राणी पदार्थ सबैप्रति यो भाव सर्वदा उदित भइरहन्छ, सर्वदा बगिरहन्छ। त्यो दिन प्रेमको अनुभूति हुन्छ। त्यो प्रेममा कुनै आसक्ति हुँदैन, एट्याचमेन्ट हुँदैन, मोह हुँदैन, पीडा हुँदैन। मलाई त मीराले पनि प्रेमलाई नबुझेको हो कि जस्तो लाग्छ, किनकि उनको अभिव्यक्ति, प्रारम्भिक अभिव्यक्ति सुन्दा त्यस्तो कुराको आभास हुन्छ। जो मैं ऐसा जानती प्रीत कि यो दुःख होए, नगर ढिढोरा पीटती प्रीत न कीचक होए। के भनेको अरे? प्रेममा यस्तो पीडा हुन्छ भनेर थाहा पाएको भए सहरमा ढिन्डोरा पिटेर भन्ने थिए कि सब थोक गर्नु, प्रेम चाहिँ नगर्नु। प्रेम पनि गर्ने कुरा हो र, प्रेम त हुने कुरा हो। मैले अघि नै भने प्रेम चैतन्यको परम स्थिति हो। तपाईँ निर्विचार, निर्मल, निर्धुम, निर्मेघ, निर्विषय हुँदै जाँदा, तपाईँ खाली हुँदै जाँदा, तपाईँ रित्तो हुँदै जाँदा, तपाईँ पूर्ण हुँदै जाँदा त्यो प्रेम तपाईँ भित्रबाट पल्लवित, पुष्पित र वृक्षित हुन थाल्छ। अनि त्यो प्रेम दिवस मनाउनुको आवश्यकता पनि पर्दैन। हर पल, हर क्षण प्रेम पल, प्रेम क्षण बनिरहेको हुन्छ। त्यो अवस्था हाम्रो जीवनको गन्तव्य हो। त्यो अवस्थाको प्राप्ति यो जिन्दगी पाउनुको एक मात्र लक्ष्य हो। त्यसकारण यो प्रेम दिवस, पर्सिको प्रेम दिवस, भ्यालेन्टाइन डे तपाईँको सार्थक बनोस्, एउटा संकल्पको आधार बनोस्, संकल्पको आधार बनोस् कि तपाईँ पर्सिको 14 फेब्रुअरीको 2017 लाई आधार मानेर संकल्प गर्नुहोस् कि म प्रेमको परम अवस्था, प्रेमको पराकाष्ठालाई नपाइकन थाक्दिनँ, प्रेमको परम लक्ष्यलाई हासिल नगरिकन विश्राम गर्दिनँ। अनि जुन दिन तपाईँ भित्र प्रेमको रसस्वादन हुन थाल्नेछ, रसो वैशाख, प्रेमको रसमा निमग्न हुन थाल्नुहुनेछ, त्यो दिन तपाईँको दिवस सार्थक बन्नेछ। हर कोही यतिखेर मलाई हेरिरहनुहुने सबैलाई प्रेम दिवसको धेरै धेरै शुभकामना। तपाईँको जीवन पनि फक्रोस्, फुलोस्, बुद्धत्वको परम शिखरमा पुगोस्, प्रेमत्वको परम गहिराइमा डुबुल्की मारोस्। धन्यवाद।